नमस्ते, तपाईहरुलाई स्वागत छ। आज हामी न्युरल ट्युब डिफेक्टको बारेमा कुरा गर्नेछौँ र सुरु गरौँ एउटा प्रश्नबाट। गर्भवती महिलाले आइरन र फोलिक एसिड किन खानुपर्छ? आइरन चाहिँ आइरन डिफिसियन्सी एनिमिया बचाउनलाई खाइन्छ र फोलिक एसिड किन खानुपर्छ? यस, यो चाहिँ न्युरल ट्युब डिफेक्टबाट बच्नको लागि खाइन्छ। न्युरल ट्युब डिफेक्ट के हो भनेर बुझ्नुभन्दा पहिला न्युरल ट्युब भनेको के हो त्यो बुझ्नुपर्छ। त्यसको लागि मानव फर्टिलाइजेसन भइसकेपछि जाइगोट बन्छ सुरुमा, राइट? अनि यो जाइगोटबाट नै शरीरको सबै अङ्गहरू बन्छ। सुरुको एक महिनामा एउटा स्ट्रक्चर बन्छ जसलाई हामी भन्छौँ न्युरल ट्युब। यो चाहिँ यहाँ न्युरल ट्युब देखाएको हो र न्युरल ट्युबको हेड एन्डबाट ब्रेन बन्छ र बाँकी सबै पोर्सनहरूबाट तपाईँको स्पाइनल कर्ड बन्छ। मानौँ यसमा डिफेक्ट भयो भने ब्रेनसँग रिलेटेड डिफर्मिटी आउँछ र यसमा डिफेक्ट भयो भने यसमा स्पाइनल कर्डसँग रिलेटेड डिफर्मिटी आउँछ। र स्पेसली फोलिक एसिडको डिफिसियन्सी भयो भने यो न्युरल ट्युबहरू जुन छ त्यो चाहिँ क्लोज हुन पाउँदैन। क्लोज नभइसकेपछि यो ब्रेन ओपन हुन्छ यहाँ र यहाँ स्पाइनल कर्ड ओपन हुन्छ। ब्रेन ओपन हुने कन्डिसन भनेको एनेन्केफाली, स्पाइनल कर्ड ओपन हुने कन्डिसन भनेको एन्केफालोसिल हुन्छ। अब कुरा गरौँ कतिको कमन छ neural tube defect. Neural tube defect धेरै नै कमन छ। यो चाहिँ लगभग 3 लाख्समा हुन्छ। 3 लाख्स नियोनेट्समा एभ्री इयर वर्ल्ड वाइड हुन्छ र यसबाट जन्मेको बच्चाहरू प्रायः बाँच्दैन। यिनीहरूले नियोनेटल मोर्टालिटी चाहिँ धेरै मात्रामा गराउँछ। त्यसपछि अघि नै कुरा गरे जस्तो 20 to 28 डेजभित्र हामीले फोलिक एसिड त सप्लिमेन्ट गर्छौँ, तर फोलिक एसिड कति बेला चाहियो उसलाई? सुरुको फर्स्ट मन्थमा फिमेल्सहरूलाई बढी मात्रामा फोलिक एसिड चाहिन्छ, किनभने न्युरल ट्युब क्लोज हुने भनेको 22 देखि 28 दिनभित्र हो। त्यही भएर फोलिक एसिड चाहिने भनेको सुरुको 28 डेजभित्र नै हो। त्यही भएर रिप्रोडक्टिभ एज ग्रुपको महिलाहरू जो चाहिँ प्रेग्नेन्ट हुन सक्छ तिनीहरूलाई फोलिक एसिड चाहिँ सप्लिमेन्ट गर्नु एकदम जरुरी छ। न्युरल ट्युब डिफेक्टको टाइपहरूमा हामीले के के कुरा गऱ्यौँ? दुई किसिमको हुनसक्छ। मानव neural tube, this is neural tube. Neural ट्युबबाट यो ब्रेन इन्ड र यो पुरा स्पाइनल कर्डवाला भयो, राइट? ब्रेन इन्डको डिफर्मिटी यदि यो ओपन भयो भने यसले के के गराउन सक्छ? एउटा हुन्छ एनेन्केफाली, अर्को हुन्छ इन्केफालोसिल। या एनेन्केफाली हुन्छ र इन्केफालोसिल हुन्छ। एनेन्केफाली भनेको नाम नै एएन आउँछ, एनएन, एनएन मिन्स एब्सेन्ट हुन्छ, इन्केफालो मिन्स ब्रेन। यदि ब्रेन एब्सेन्ट छ भने अथवा ब्रेनको पार्ट एब्सेन्ट छ भने त्यसलाई हामी भन्छौँ एनेन्केफाली। र इन्केफालोसिल, सिल भनेको स्याक लाइक, राइट? र स्याक लाइक र इन्केफालो भनेको फेरि ब्रेन। यदि ब्रेन चाहिँ स्याक लाइक प्रोट्रुजन भएर बसेको छ भने त्यसलाई हामी भन्छौँ इन्केफालोसिल। अर्को डिफर्मिटी स्पाइनल कर्डसँग रिलेटेड हुन्छ। यदि स्पाइनल कर्ड राम्ररी क्लोज हुन पाएन भने त्यसले गराउँछ स्पाइना बाइफिडा। बाइफिडा मिन्स टुक्रिएको हुन्छ। यो फोटोमा के देखाउन खोजेको हो? Yes, anencephaly. An means absent, encephaly means brain. ब्रेनको portion absent भयो भने त्यसलाई एनेन्केफाली भन्छ। ब्रेन हुँदैन भने ब्रेन माथिको स्काल्प पनि हुँदैन, स्कल पनि हुँदैन, तिनीलाई भन्छ एनेन्केफाली। र यस्तो बच्चाहरू चाहिँ सर्भाइभ गर्दैन, किनभने यिनीहरूकोमा मेजर पोर्सन अफ ब्रेन नै हुँदैन र ब्रेन नभएपछि यस्तो बच्चाहरू प्रायः ब्लाइन्ड पनि हुन्छ, डेफ पनि हुन्छ र अनकन्सियस पनि हुन्छ। अर्को फोटोले पनि एनेन्केफाली देखाउन खोजेको हो। यस फोटोमा पनि there is absence of brain, brain माथिको स्काल्प। सेम यहाँ पनि एनेन्केफाली हो र यसमा पनि absent major portion of brain चाहिँ एब्सेन्ट रहेको छ। अर्को डिफर्मिटी रहेको छ encephalocele. Encephalo means brain, cele means sac like protrusion. भनेपछि ब्रेन चाहिँ स्याक लाइक प्रोट्रुजन बनाएर बसेको छ भने त्यसलाई हामी भन्छौँ एन्केफालोसिल। र यिनीहरू पनि टाइप अफ डिफर्मिटी नै भयो न्युरल ट्युब डिफेक्ट अन्तर्गतको। यो सेम कुरा एन्केफालोसिल, यसमा पनि ब्रेन चाहिँ असिपुटल रिजनबाट प्रोट्रुड भएर बसेको छ। त्यसपछि अर्को ठाउँबाट पनि एन्केफालोसिल आउन सक्छ, त्यो चाहिँ मेजर पोर्सन नाकको माथिबाट आएको छ यसमा। अर्को डिफर्मिटीको बारेमा कुरा गरौँ जुन चाहिँ रहेको छ स्पाइना बाइफिडा। बाइफिडा मिन्स टुक्रिएको, भन्नुको मतलब स्पाइनल कर्ड चाहिँ ओपन हुन्छ र ओपन भएको स्ट्रक्चरबाट स्याक लाइक प्रोट्रुजनहरू आउँछ। यो चाहिँ दुई किसिमको हुन्छ, एउटा हुन्छ सिस्टिका, राइट? सिस्टिका, एउटा हुन्छ सिस्टिका। सिस्टिका मिन्स जुन चाहिँ सिस्ट लाइक प्रोट्रुजन भएर बस्छ, जुन यो केसमा देखाएको हो, यो चाहिँ सिस्टिका भयो। अर्को हुन्छ अकल्टा, अकल्टा, राइट? अकल्टा भनेको लुकिएको हुन्छ। सेम यो फिगरमा पनि के देखाउन खोजेको, यो चाहिँ नर्मल स्पाइनल कर्ड हो, स्पाइनल कर्डभित्र छ र यो केसमा के हुन्छ, स्पाइनल प्रोसेस एब्सेन्ट छ, त्यही भएर there is a defect in the spinous process र त्यो कारणले गर्दाखेरि भित्रको स्पाइनल कर्ड र मेनिन्जेसहरू प्रोट्रुड भएर बसेको छ। अब कुरा गरौँ यसको टाइपको बारेमा दुई टाइपको मैले भने, एउटा हुन्छ स्पाइना बाइफिडा अकल्टा। अकल्टा मिन्स लुकेको, मिन्स यहाँबाट थाहा हुँदैन किनभने यहाँ डिफर्मिटीभित्र छ तर माथि चाहिँ स्किनले कभर गरेको हुनाले यो बाहिरबाट चाहिँ देखिँदैन, त्यसलाई भन्छ हामी अकल्टा। र अर्को हुन्छ सिस्टिका। सिस्टिका भनेको दुई टाइपको भयो, एउटा भयो मेनिङ्गोसिल। मेनिङ्गोसिल भनेको यदि सिस्टिक लिजनमा अन्ली मेनिन्जेस मात्रै छ, मेनिन्जेस र यो फ्लुइडको नाम के भनेको सिएसएफ, मेनिन्जेस र सिएसएफ मात्रै छ भने त्यसलाई भन्छ मेनिङ्गोसिल। र माइलो मेनिङ्गोसिल भनेको यदि मेनिन्जेस विथ ब्रेन म्याटरहरू छ, यो स्पाइनल कर्डको म्याटरहरू छ भने त्यसलाई हामी भन्छौँ माइलो मेनिङ्गोसिल। अब चाहिँ यो फिगरको बारेमा कुरा गरौँ। यो मैले क्विज जस्तो तपाईँहरूको लागि राखेको हो। यो फिगरमा पनि one form of neural tube defect देखाउन खोजेको, जसमा चाहिँ नेक जुन छ ब्याकवर्ड फ्लेक्सन भएको छ। यो कन्डिसनलाई के भनिन्छ? एनेन्केफाली। यो पनि rare type of neural tube defect हो, जसमा चाहिँ extreme bending of head to the spine। अब हामी डायग्नोसिसको बारेमा कुरा गर्नेछौँ। प्रेग्नेन्ट मदर आयो भने प्रेग्नेन्सीमा अल्ट्रासोनोग्राफीले हामी यसलाई डिटेक्ट गर्न सक्छौँ, अथवा म्याटर्नल सेरममा अल्फा फिटोप्रोटिनले पनि यो कुरा थाहा हुन सक्छ। यदि अल्ट्रासाउन्डले कन्फर्म देखायो भने हामी त्यसपछि अर्को जाँच गर्छौँ जसको नाम हुन्छ एम्नियोटिक फ्लुइड अल्फा फिटोप्रोटिन र एसिटाइल कोलिन एस्टरेज। ओके, अब हामी न्युरल ट्युब डिफेक्टलाई कम गर्ने अर्थात् प्रिभेन्सनको बारेमा कुरा गर्नेछौँ। प्रिभेन्सनको लागि सबसे मेजर उपाय भनेको फोलिक एसिड हो। तर फोलिक एसिड कति बेला चाहियो? सुरुको 1 मन्थ अफ टाइममा। तर हाम्रो समाजमा सुरुको 1 मन्थ त थाहा नै हुँदैन, किनभने प्रेग्नेन्ट भएपछि महिनावारी रुकेपछि मात्रै थाहा हुन्छ प्रायः महिलाहरूलाई कि प्रेग्नेन्ट भयो। तर त्यति बेलासम्म हाम्रो न्युरल ट्युब क्लोज भइसकेको हुन्छ अथवा न्युरल ट्युब बनिसकेको हुन्छ। त्यही भएर फोलिक एसिड सप्लिमेन्टेसन गर्न एकदम जरुरी छ। तर फोलिक एसिड सप्लिमेन्टेसन गर्नुको मतलब यो होइन कि उनीहरूलाई फोलिक एसिडको चक्की नै खुवाउनुपर्छ। त्यसको अल्टरनेटिभ रूपमा के लिन सक्नुहुन्छ? फोलिक एसिड रिच भएको खानाहरू दिने। अर्को कुरा फोलिक एसिड एड भएको खानाहरू पाइन्छ। जस्तो ब्राजिलमा भएको स्टडीले के देखायो, यदि fortification of flour with folic acid गर्यो भने, यसको मतलब यदि आटामा फोलिक एसिड हालेर खुवाइयो भने neural tube deficiency, neural tube डिफेक्टको chance चाहिँ 70%ले घटाउन चाहिँ सकिन्छ। अब यदि तपाईँ चक्कीमा दिँदै हुनुहुन्छ भने कति दिनुपर्छ? नर्मल वोमन जो लो रिस्क वोमेन छ तिनीहरूलाई 400 माइक्रोग्राम पर डे दिनुपर्छ। तर यदि महिलालाई पहिले नै न्युरल ट्युब डिफेक्ट भएको बच्चा जन्माएको छिन् भने उनीहरूलाई 4 mg पर डेको हिसाबले चाहिँ दिनुपर्छ। अब फोलिक एसिड रिच भएको खानाहरू के के हो? फोलिक एसिड अभियसली केमा पाइन्छ? भेजिटेबल्सहरूमा पाइन्छ। त्यो पनि कस्तो? साग सब्जीहरूमा पाइन्छ। यहाँ ब्रोकाली भयो, अरेन्ज, ग्रेपफ्रुट, स्ट्रबेरी, पापाया यिनीहरूमा पाइन्छ। यहाँ पनि एउटा क्वेसन आएको छ, भिटामिन B12 केमा पाइन्छ? यस, भिटामिन B12 प्राय नन भेज खानाहरूमा पाइन्छ। माछा मासुहरूमा चाहिँ धेरै पाइन्छ भिटामिन B12। त्यही भएर यदि कोही मान्छे 20औँ वर्षसम्म भेज भएको छ भने तिनीहरूमा चाहिँ भिटामिन B12 deficiency हुने चान्स चाहिँ धेरै हुन्छ। यो चाहिँ यसमा चाहिँ यो फ्लोरलाई फोलिक एसिडले फोर्टिफाई गरेको देखाइएको छ र ब्रेडमा पनि फोलिक एसिड पाइन्छ भनेर यहाँ देखाउन खोजिएको हो। र रिप्रोडक्टिभ एज ग्रुपको वुमेन्स जो चाहिँ प्रेग्नेन्ट हुनेवाला छन् अथवा प्लान गरिरहेछन् तिनीहरूलाई चाहिँ फोलिक एसिड सप्लिमेन्टेसन गर्न एकदम जरुरी। यो चाहिँ फोलिक एसिडको ट्याब्लेट 400 माइक्रोग्राममा पाइन्छ र यो पनि सप्लिमेन्ट गर्न सकिन्छ। Thank you हेर्नुभएकोमा। योबाट धेरै एमसिक्यू क्वेसनहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुनेछ।